नमस्कार भन्न चाहन्छु। साथै अभियन्ता साथीहरू, अब यहाँ कतिजना प्रहरीबाट आउनुभएको छ, पर वकिल साहबलाई पनि देख्दैछु, हाम्रो भाइलाई होइन, मनिष पाण्डेलाई, सबैजनालाई मेरो हृदयदेखि नमस्कार छ। अब चैत 15 गतेदेखि अहिले 2081 चैत 15 गतेदेखि 2082 साल आज भदौ 2 गते मोटामोटी हामी 5 महिना पछाडि मिडिया तपाईँहरू मिडियाहरूको सामु हामी आउँदैछौँ।
क्यामेरा रोल त बस्नु नि तपाईँ।
र यो आउँदै गर्दा म आजको 15 दिन अगाडि, आज सोमबार हो, म सोमबारै जेलबाट छुटेको थिएँ। मैले के भनेको थिएँ भने म अलिकति रेस्ट पनि गर्छु, एउटा अध्याय समाप्त भएको छ, अब अर्को अध्याय सुरु हुन्छ, त्यसको लागि मैले तयारी पनि गर्नु छ भनेर मैले भनेको थिएँ। त्यसले गर्दाखेरि अब के हो त, हामीले हिजो के के गर्यौँ, अब हाम्रो भावी योजना के के हुन्छ, हामीले विगतमा के के गर्यौँ र हाम्रा कहाँ गल्ती कमी कमजोरी भए र हामीले उठाएका कुराहरू कहाँ कहाँ लागू भए र अब कहाँ कहाँ लागू हुन बाँकी छन्, कुन कुन लागू हुन बाँकी छन् भन्ने कुराहरू म तपाईँहरूलाई आज पत्रकार सम्मेलन मार्फत यो कुरा मैले बुझाउन जरुरी थियो, जरुरी हुन्छ भनेर आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। खास गरेर मैले एउटा कथा स्टडी गरेका थिएँ, यो अघि सुँगुरको कथा आयो, त्यो देखाउनु पर्ने जरुरी थियो नेपालीहरूलाई, त्यो तपाईँहरूले पुर्याइदिनुहोस् घर घर, किनभने एउटा मान्छेले चलाइराखेको त्यहाँ संरचनामा सुँगुरले के गर्यो अनि कसो गर्यो र कम्युनिस्टहरूले आज के गरेका छन्, शासन सत्ता कसरी आफ्नो हातमा लिएर नागरिकहरूलाई दास बनाउँछन् भन्ने कुरो त्यो कथाले, त्यो सुँगुरको कथाले राम्रो व्याख्या गरेका छ। त्यो जर्ज अर्वेलको कथा हो, त्यो 1945को कथा हो, आजभन्दा झन्डै 150 वर्ष अगाडिको कथा हो। त्यो कुरालाई मैले आफ्नो त्यो किताब चाहिँ 200 पन्नाको थियो, तर त्यसमा जिस्ट कुरा मैले 5 मिनट जतिको उतारेको छु, यसको एउटा सार यो है भनेर। जस्तो गीतामा तपाईँको 18 पुराण हुन्छ, 20 पुराण हुन्छ, गीताका धेरै कुराहरू हुन्छन्, तर सारमा गीता के हो भन्दाखेरि तिमी कर्म गर फलको आश नगर, जसले कर्म गर्दा फलको आश गर्छ त्यो कहिले पनि सक्सेस हुँदैन भनेर भनेको छ। त्यो पनि मैले सारमा उतारेको हो। त्यस्तै मैले यो अभियान सुरु गर्दा 79 साल फागुन 1 गते भन्दा उता यो अभियान सुरु गर्दा मलाई धेरै आरोप लागे, दुर्गा प्रसाईले आफ्नो ब्याज बुझाएन, आफू केही तिर्दैन, कसैको तिर्दैन, होइन, आफ्नो पैसा मिना गर्नलाई यी गरिबलाई कुदाउँदैछ भन्ने कुरा आयो। ती पनि ठुला बडाका देशका प्रधानमन्त्रीहरू, देशका गभर्नरहरूका मुखबाट सुनियो। मैले ती गभर्नरहरू, देशका प्रधानमन्त्रीहरूलाई लिखित रूपमा मैले यहाँबाट देखाइदिएको छु र आम पत्र, त्यही पत्रिकाका साथीहरूले, खास गरेर बिजनेस मिडिया हेर्ने केही साथीहरू, उहाँहरूले पनि राम्रोसँगले कान खोलेर आँखा च्यातेर यो प्रमाणहरू हेर्दा हुन्छ। उहाँहरूलाई म के भन्छु भने तपाईँहरू मारवाडीको विज्ञापन लिएर आफ्नै आमा नबेच्नुहोस्, आफ्नै छोरी नबेच्नुहोस्। भात खानको लागि पुग्दैन भने आउनुहोस्, म चामल किनिदिन्छु, भातै खान पुग्दैन भने। तर आफ्नै विज्ञापनको लागि आफ्नै आमा नबेच्नुहोस्, आफ्नै छोरी नबेच्नुहोस्। फेरि पनि भन्छु त्यो बिजनेस मिडियालाई। र म तपाईँहरूलाई के भन्छु भने चैत 15 गते लान्छु अनि अलिकति सारमा कुरा गरौँला। चैत 15 गते के हो त? चैत 15 गते, चैत 15 गते हामी यहाँबाट निस्क्यौँ। हामीले 79 साल फागुन 1 गतेदेखि एउटा अभियान चलायौँ।
कहाँ छिर्या के यार
त्यो अभियानले के गर्यो भन्दाखेरि आम जनतामा हामी कहाँ छौँ, के छौँ भन्ने कुरो प्रस्ट्यायो।
क्यामेरा।
इभन तपाईँहरूलाई पनि बुझायो, सबैलाई सचेत गरायो। आज ब्याङ्कको पैसा किन लगानी हुँदैन? यही सचेतना हो, यही तस्कर हुन् भन्ने कुरो चिने। त्यस कारणले गर्दाखेरि हामी चैत 15 गतेको पर्खाइमा थियौँ। चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो। तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन। मैले अघि नै भने म तयारीका साथ गएको थिएँ, तर मलाई त्यहाँ गएर बाँच्नु थियो। म जाने बित्तिकै त्यो मञ्चको पछाडिको घरबाट गोली प्रहार भएको थियो मलाई। म छतमा थिएँ। म यहाँबाट जाँदाखेरि खुसी मनाउँदै दसौँ हजार मान्छेसँग म गएको, गाडीको छतमा बसेर सबैजनालाई सम्बोधन गर्दै, हातले नमस्ते गर्दै, हातले सम्बोधन गर्दै गएको मान्छे तिन कुने त्यो ट्राफिक आइल्यान्डमा पुग्दाखेरि एकैचोटि त्यहाँ गोली चलिराखेको छ। अघिदेखि म पुग्नुभन्दा 45 मिनट अगाडिदेखि गोली चलेको तपाईँहरूलाई थाहा छ नि सबैजनालाई, तपाईँहरू त ती हुनुहुन्छ। जब म पुगिसकेपछि मैले हेरेँ, आँखा पोल्यो। आँखा केले पोल्यो भने मलाई थाहा छैन त्यहाँ पुग्दाखेरि कि गोली चल्दैछ। गोली त म पुगेपछि चल्छ होला भनेको अघिदेखि चल्न थालेको रहेछ। त्यस पछाडि मैले अगाडि हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ मान्छेहरू लडिराखेको, मञ्चमा धुवा उडिराखेको, मञ्चको पछाडिपट्टिको घरबाट मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएर म अघि बढेँ। मैले लगभग 10 वर्ष भएको थियो गाडी नकुदाएको चाहिँ, तर पनि म गाडी राम्रो कुदाउँदो रहेछु। त्यो दिनको घटनाले मलाई थाहा प्रुभ गर्यो। मलाई किनभनेदेखि त्यहाँ मलाई अघिल्लै दिन बेलुका के आएको थियो भने घुसपेट हुन्छ र तँलाई मार्ने योजना छ भनेर भनेको थियो, तर कसरी हुन्छ होला भन्ने थाहा थिएन। तर पछाडि सोसियल मिडियाले यसरी प्रश्न पारिदियो, ड्रेस बिनाका मान्छेहरू हो कि हातमा प्यास्तोल, कान्तिपुरको साइडमा त खुकुरी र लट्ठी लिएर बसेका थिए अरे। किन खुकुरी र लट्ठी लिएर बस्ने? त्यहाँ त हाम्रो उद्घाटन कार्यक्रम हो नि त, हामीले एउटा टाइम तोकेर गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम किन त्यस्तो गरे त भन्दाखेरि राज्य सत्ता हामीसँग डरायो। जो नयाँ आउँछ नि त्योसँग राज्य सत्ता डराउँछ। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने त्यस पछाडि म एकैचोटि गाडी लिएर कहाँ गएँ भन्दा पुलिसकोमा गएँ। मैले त्यो गाडी हाँक्ने बेलामा हाँक्दै हाँक्दै मैले के सोचेँ भने मार्ने योजना छ भने त्यो एक दुईजनालाई दुई चारजनालाई भनेको हुन्छ, सबैलाई त भनेको हुँदैन। त्यस कारणले गर्दाखेरि मैले पुलिसकै गुणभित्र छिर्नुपर्छ भनेर म पुलिसकै गुणभित्र छिरेँ। त्यो पछाडि मलाई एकजना डिएसपी साहबले आएर तपाईँ जे गर्नुभयो ठिक गर्नुभयो प्रसाईजी, अब तपाईँ गएर आफ्नो कार्यक्रम सकेर निस्किनुहोस् भनेर मलाई त्यहाँ मञ्चमा पुर्याउँदाखेरि यहाँ जाँदै थिएँ, बिचमा यहाँ हाम्रो अघि पत्रकार साथीहरू हुनुहुन्थ्यो, उहाँसँग मेरो पर अब के गर्नु भन्नुहुन्छ, त्यहाँ भागेको भागै छ, हिँडेको हिँडेको छ, अब के गर्छु भन्नु, आँखा पोलेको पोलै छ उहाँ नै फेरि। त्यस पछाडि गएर मञ्चमा चढेर बोल्न थाल्दाखेरि मैले त्यहाँ भनेको शब्द त्यही हो नि, पुलिससँग ढुङ्गा धक्कामुक्की नगर्नुहोस्, ढुङ्गा नहाल्नुहोस्, पुलिसले पनि घरमाथिबाट के नगर्नुहोस् भने अश्रु ग्यास हान्ने काम, गोली चलाउने काम नगर्नुहोस् भने हो नि मैले। त्यति भन्दाखेरि फेरि त्यहीँबाट गोली आउन थालिसकेपछि मलाई त्यतिखेरै एकजना कोही मान्छे, पुलिसकै मान्छे हो, सिभिलको मान्छे आएर मलाई शुभचिन्तक छन् नि त धेरै मान्छे हामीलाई पनि आएर तपाईँलाई मार्ने योजना छ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेपछि म यहाँ त्यहाँबाट म निस्केँ। कर्फ्यू लाग्दाखेरि म काठमाडौँ छोडिसकेको थिएँ। मैले बुझेँ किनभने मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। हेर्नुहोस् किन इन्काउन्टर गर्न आँट्यो भन्दाखेरि हेर्नुहोस्, यो देशमा मदन भण्डारी बाँचेको थियो भने नि अरूको चान्स आउँदैन थियो अहिलेसम्म, त्यही भएर मदन भण्डारीलाई मारियो। यो कुरा बुझ्नुहोस्। राजा वीरेन्द्रलाई नमारेको थियो भने नि यो देशमा तपाईँको के भन्छ यो हिन्दू भन्ने शब्द हटाएर के भन्छ यो धर्मनिरपेक्ष बनाउन पाइँदैन थियो क्या। त्यो प्रतिमूर्ति नै फ्याँकियो राजा वीरेन्द्रलाई मारेर। कुरा बुझ्नुभयो? र राजा मदन भण्डारीलाई मार्ने मान्छेहरू अहिले एकजना मरिसके, अरू जीवितै छ। कसको योजनामा भएको भन्ने समयले देखाउँछ, समयले देखाउँछ। राजनीतिक यति घृणित भयो नेपालमा, काहीँ बाटो बनाउने, पुल बनाउने, नागरिकहरूलाई सुख सुविधा शान्ति दिने कुरो हुँदैन। कसरी कुर्सी तान्ने, कसरी पैसा कमाउने, राजनीति कसरी व्यापार गर्ने। हिजो 22 रुपियाँ त के अरबपति हुन्छ यिनीहरू राजनीति गर्न आएका, सुख सयल भएका मान्छे हुन् होइन नि, राजनीतिमा आएर अरबपति बने। यो कुरा किन बुझ्दैनन् जनताले? आज यही कुरा मैले बुझाउन खोज्दाखेरि मलाई किन्ने कोसिस गरियो, तेरो सम्पूर्ण ऋण तिर्दिन्छु, यो अभियान छोड्दै भनेर मलाई केही मारवाडी, केही तस्करहरूले मलाई दिल्लीमा भेटेर भने भन्दाखेरि नमानेको मान्छे हुँ म, बुझ्नुभयो? र अहिले पनि मान्दिनँ, अहिले पनि मान्दिनँ। मलाई नेपाल चाहिएको छ, नेपाली नागरिकहरू चाहिएको छ। त्यस कारणले गर्दाखेरि म चैत 15 गतेको घटना पछाडि म भागेँ। मैले भाग्नु त भागेँ, मलाई यहाँ टोल पनि बनाइयो, म भाग्दिनँ, म भाग्दिनँ भनेर। तर म त्यो दिन नभागेको थियो भने 4वटा टिम छोडेको थियो इन्काउन्टर गर्नलाई। मलाई हेर्नुहोस्, यो देशमा जसले राष्ट्रको लागि, देशको लागि, नागरिकको लागि कुरा गर्छ नि, माया गर्छ, राष्ट्रप्रेमी हुन्छ नि, राष्ट्रप्रेमी हुनु गाह्रो रहेछ यहाँ। यहाँ दलाल भएर बाँच्न चाहिँ सजिलो रहेछ, दलाल भएर बाँच्न सजिलो रहेछ। त्यस कारणले गर्दाखेरि म पछाडि गएर के भयो तपाईँहरूलाई भनेदेखि, म 8-10 दिन पछाडि आउने नै वाला थिएँ, म भाग्नेवाला थिइनँ। म भाग्दिनँ, तिमीले मार्दैनौ भने म भाग्दिनँ। मैले तिम्रो जेल हिरासत पनि देखेँ, जेल पनि देखेँ, म भाग्दिनँ। म शासकहरूलाई भन्छु, मेरो पालो आएको दिन तिमीहरू पनि भाग्नु पाउँदैनौ। यो कुरा बुझ, यो कुरो बुझ। मेरो समय आएको बेलामा, अहिले मेरो समय छैन। गीतामा त्यही भनेको छ। गीतामा के भनेको छ भने, मै समय हूँ, मेरे समय आने से मै शिष्य से पत्थरको काटुङ्गा भनेको छ। एक दिन नेपाली नागरिक र सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब उत्पीडन वर्गको समय आउँछ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ। यो कुरा लेखेर राख्नु, किनभने म त्यस पछाडि उता गएँ, गएर म उताबाट चाहिँ आउने मैले कुरा गर्दै थिएँ। मेरो श्रीमतीलाई पक्राउ पुर्जी, मेरो छोरालाई पक्राउ पुर्जी, मेरो छोरीलाई पक्राउ पुर्जी। तपाईँहरूलाई म एउटा कुरा भन्छु दुःखका साथ, हस्पिटल भनेको के हो? मेची अञ्चलमा नाम नलिउँ, अब नाम कति लिनु यिनीहरूको कुलाङ्गारहरूको। मेची अञ्चलमा कसले के बनायो? 5 स्टार होटल कसले बनायो? दुर्गा प्रसाईले। स्कुल कसले बनायो? दुर्गा प्रसाईले। मेडिकल कसले बनायो? कलेज कसले बनायो? दुर्गा प्रसाईले। क्यान्सर हस्पिटल, आफूलाई क्यान्सर हुँदाखेरि उपचार गर्न विदेश जानु पर्यो भनेर अब अरू नेपालीहरूले विदेश जानु नपरोस्, अरू नेपालीहरूले दुःख पाउनु नपरोस्, विदेशका गल्लीमा भौतारेर हिँड्नु नपरोस्, पैसा छैन भनेर लास चाहिँ काठको बाकसमा प्याक भएर नआओस् भनेर मैले उताबाट आएर क्यान्सर हस्पिटल बनाएँ। हेर्नुहोस्, आज मलाई 10 वर्ष मेडिकल कलेज दिइएन, मलाई भिक्टिम बनाइयो। त्यस्तो मेडिकल कलेज र त्यस्तो हस्पिटलको जहाँ 500 बिरामी खाटमा सुतेका छन्, बेडमा सुतेका छन्, 70-80 जना बिरामी तपाईँको के छ भन्दाखेरि आइसियुमा छन्, ग्यास किन्नुपर्छ, दबाई किन्नुपर्छ। त्यस्तो ठाउँको, त्यस्तो हस्पिटलको खाता बन्द गरियो। खाता, यो मानवता हो, खाता बन्द गरियो। खाता बन्द गरेपछि मैले कहाँबाट दबाई ल्याएर खुवाउन सक्ने? कति पीडा भयो होला। त्यस पछाडि जब त्यो खाता बन्द भएको सुनेपछि एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे मरायो, खरबौँका सम्पत्ति डढायो, हो कि होइन? डरायो कि डराएन? मैले त मुखै मात्रै छाडेछु ल, किन हो कि होइन? मैले मुखै मात्रै छाडेँ, म त एक थोपो रगत बगाइनँ नि। 15 गते पनि सरकारले गरेको नि त, 22 जनालाई गोली लाग्यो, 2 जना मान्छे मरे, पत्रकार रजत खसलाई गोली मर्नुभयो, आगो लागेर। त्यो के हामीले गरेको? त्यो कल्पना गर्न सक्छ तपाईँहरू हुनुहुन्छ? त्यो हुन्छ त्यस्तो कुरा? जो मान्छेले दुबईदेखि खाडीदेखि लास उठाएर ल्याउँछ, मर्या मान्छेलाई पैसा तिरेर फाँसीबाट जोगाएर ल्याउँछ, त्यो मान्छेले कल्पना गर्छ मान्छेको त्यस्तो हत्या गर्नुपर्छ भनेर? आफू भाग्नको दास्ती छ, अर्कालाई कहाँ त्यो गर्नु, त्यो हुने कुरा हो। त्यसले गर्दाखेरि म तिनीहरूको त्यो के भन्छ नाटक गर्ने त्यो खालको नेता पनि होइन। र अर्को राप्रपाका राजेन्द्र लिङ्गदेन दाइलाई म के भन्छु भने, यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु, 15 गते जुन धोका दियौ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन, गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा भन्नुभयो, मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हालेको छ। म बाँच्न सफल भएको मान्छे हो।
हैन? अब म तपाईहरुसँग मेन मेन कुरामा गएँ। म मेन कुरामा के गएँ भन्दाखेरि धेरै लामो म छैन। म राजनीतिक चेत बोकेको एक सफल व्यवसायी हुँ। मुलुकको वर्तमान अवस्था, देश र जनताप्रति भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्दा शान्ति र अमन चयनको अनुभूति मैले गर्न सकिनँ। मेरा लागि अब मेरो परिवार र म भन्दा पनि नेपाल र नेपाली नागरिक प्राथमिकताका विषय बन्न पुगेका छन्। म एक व्यवसायी राजनीतिमा संलग्न हुने रहर पटक्कै होइन र थिएन पनि। र राजनीतिकले बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा सुधारको लागि राजनीतिमा संलग्न हुनु हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल र नेपालीको हितको लागि आफ्नो सुख सहेल जीवन त्यागेर मैले जेल जीवन रोज्न बाध्य भएँ। अब त मैले आफ्नो सबै कुरा त्यागेँ। अब भनेको यात्रा मेरो जेल हो नि त, जतिखेर पनि जेल जीवन हो नि त। जिते हस्तिनापुरको राज, मरे चप्परी मुनि बास हो नि त, हो कि होइन? र पनि मैले जेल जीवन रोजेँ। अब आफ्ना सम्पूर्ण सुख भोगलाई एकतर्फ छोडेर संसारभरि रहनुभएका तपाईँ नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरूका सन्ततिको हितको लागि महान त्यागको अभियानमा जुटेको छु। राष्ट्र र राष्ट्रियता स्वाभिमान निर्माणको यस पावन अवस्थामा देश विदेशमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूबाट सद्भाव, सहकार्य र सहयोगको लागि हार्दिक पूर्वक अनुरोध गर्दछु। धन्यवाद। मैले के भन्न खोजेको भने तपाईँहरूलाई अब अभियान मात्रै चलाउँदा के भयो भन्दाखेरि मेरो अभियानका कोठामा ताला लाउने, अफिसमा त्यो गर्ने, नेपालको संविधान अनुसार त आइज न राजनीतिक दल खोल, सबैजनाको चाहना र एउटा अध्याय 79 साल फागुन 1 गतेदेखि चैत 15 गते र त्यो जेल अस्तिको सोमबारसम्मको एउटा अध्याय सकेर अब मैले तपाईँहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार हामीले दल खोलेर केही समयभित्रमा दल घोषणा गर्छौँ, दलको नाम घोषणा गर्छौँ र सम्पूर्ण अहिले विचलित हुनुभएको छ, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, के गर्ने, होइन, यो राम्रो कि भनेर गयो त्यही नराम्रो निस्क्यो, त्यो राम्रो कि भनेर गयो त्यहाँ नराम्रो, सबै नराम्रो भइसकेपछि मान्छे आँटे। र म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरू हिँड्न नजान्ने उड्न सिक्ने भयो क्या। हवाईजहाजले पनि नि तपाईँको 60,000को हाइट लिँदा नि टेक्न त भुइँ नै टेक्छ नि, भरे आउने भुइँमै हो नि त। त्यसले गर्दाखेरि हामी भुइँमै टेकेर यहाँको धरातललाई हेरेर, नेपाल र नेपालीको धरातललाई हेरेर हामीले राजनीति गर्नुपर्छ। र यो राजनीतिमा मलाई जबरजस्ती ल्याइएको हो, म राजनीति गर्ने मान्छे होइन। मैले यहाँ धेरै आउनुहुन्छ साथीहरू, म राजनीति गर्ने मान्छे होइन, तर अब मलाई जबरजस्ती ल्याइयो। म तपाईँहरूको लागि र नेपाल र नेपालीहरूको लागि मेरो सुख सहेल ऐस आराम जति छ नि म सबै छोडेर होइन, मलाई बेला बेलामा लाग्छ यो कुरा चाहिँ अब मेरो घरको परिवार पनि मान्दैनन् होइन, यो लुगै गेरु वस्त्र लगाएर मन्दिरमा गएर बस्यो भने नि पहेँलो लुगा लगाएको जोगीलाई त जहाँ लगेर थुने पनि भयो नि त, भयो कि भएन? मेरो कारणले मेरो छोरा श्रीमती सबै बुहारी परिवार नाति नातिना सबैलाई दुःख भयो। बेला बेलामा त्यो लाग्छ। फेरि यसो परिवारतिर फर्केर हेर्छु, त्यही पनि सबै फेरि राजनीतिक होइन होइन। जेलमा गएँ, जेलमा एडजस्ट गरेर बसेँ, आनन्दको जिन्दगी बिताएँ। ल त्यो भन्दै 15 गते 79 साल फागुन 1 गतेदेखि 15 गते हुँदै अब हामीले सम्पूर्ण देशवासीलाई हेर्नुहोस्, दुर्गा प्रसाई भनेको अकबरे सुन्नु नि, म तपाईँलाई भन्छु नि, म कुनै ठग होइन, यहाँ देखाइदिइसकेँ मैले, कसैको चाराना पैसा केही छैन।
कसैको केटी काण्ड छैन, छ ल भन्नुहोस् त, लाउन सक्ने कुनै अभियोग छ? छैन नि। सबै लाए, सबैबाट पास भएको मान्छे हुँ। अकबरे सुनलाई जहाँ लगेर घोट्दा पनि पहेँलै आउँछ। तपाईँहरूको अगाडि अकबरे सुन छ। अब तपाईँहरू घोटेर पानी खानुहोस्, कानमा लाउनुहोस् बनाएर के गरेर तपाईँहरूले मलाई सदुपयोग गर्नुहुन्छ। आम नेपाली र पढेका विज्ञहरूलाई पनि म के भन्छु भने सबैजनालाई आउनुहोस्, हातेमालो गरेर देश बनाउने अभियानमा जुटौँ भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।